नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा मसँगै आदरणीय ज्योतिष गुरु भद्रकाली पोखरेल हुनुहुन्छ र उहाँले चाहिँ रोग लागेको मुहुर्तसँग सम्बन्धित रहेर तपाईँलाई कुन मुहुर्तमा कुन नक्षत्रमा रोग लाग्यो यदि भने तपाईँको रोग दोष खोट व्यथा जे छ नि त्यो कति दिनमा चाहिँ ठिक हुन्छ र कति दिनसम्म रहन्छ भन्ने सन्दर्भमा जानकारी दिँदै हुनुहुन्छ आदरणीय गुरु भद्रकाली पोखरेलज्यूले।
अब संस्कृतमा मुहूर्त चिन्तामणिमा लेखेको छ, स्वातेन्द्र पूर्वा शिवसार्पवे स्मृति जोरेन्द्र मैत्री थिरता भवेद्रुजा यमे स्रवो वा ऋण तच्छबी नखा घसराई पक्षो जति पार्गवे नखा। यसलाई मैले नेपालीमा उल्था गरेको। नक्षत्रै भरका यी स्वाति कनफेर तिनै त पूर्वा पनि आरद्रा अनिहौन अश्लेखा ज्येष्ठा ईशा नक्षत्रै भनी बाह्रैमा पनि भौम शनिश्चर तथा आई त बाह्रै परे नन्दा रिक्ता तिथि हुन् यिनमा बातै न कस्तै गरे। श्रवण भरुणी शतभिका चित्रा अवधि छ यिनको 11 दिनभित्र। हस्ता धनिष्ठा विशाखा भनेर अवधि रहेछ 15 दिन गनेर। अश्विनी मूल कृतिका यिनैको अवधि भएको नभई त दिनको। मघा भनेको त नक्षत्र पाई अवधि रहेछ दिन 20 लाई। पुनर्वसु तिखे रोहिणी यिनको उत्तर भाद्रा फेरि उत्तर फाल्गुनीको अवधि रहेछ दिन 7सम्म बुझ्नु यसोरी गुरुले निटम्म। अनुराधा रेवतीमा व्यथा उत्पत्ति भो भने अवधि यिनको आयो 30 देखि 90 दिन रहने। कृतिका मूलमा विशाखा भरुणी अश्लेखा मघा भयो आरद्रा समेतै नक्षत्र भरमा डसे त मर्नै गयो। यो चाहिँ नि यी कृतिका मूल विशाखा भरुणी अश्लेखा मघा आरद्रा समेत यी नक्षत्रमा चाहिँ नि सर्पले डस्यो भने त्यो चाहिँ नि मर्ने योग हुन्छ भनेर भनेको छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ तपाईँले आदरणीय गुरु ज्योतिष गुरु भद्रकाली पोखरेलबाट तपाईँलाई कुनै पनि रोग दोष खोट उत्पन्न भयो तपाईँको शरीरमा भने तपाईँको त्यो बेलाको मुहुर्त, त्यो बेलाको नक्षत्रको आधारमा तपाईँलाई उत्पन्न भएको रोग दोष खोट कति बेला कति दिन पछाडि सन्चो हुन्छ भन्ने सन्दर्भमा तपाईँले आजको यो बसाइमा जानकारी प्राप्त गर्नुभयो। आशा छ पक्कै पनि तपाईँलाई आदरणीय गुरु ज्योतिष गुरु भद्रकाली पोखरेलले दिएको जानकारी तपाईँको जीवनमा उपयोगी साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। र आजको यो बसाइबाट म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै आदरणीय गुरु ज्योतिष गुरु भद्रकाली पोखरेलज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भोलिका दिनमा पनि उहाँको कृपा रहेको खण्डमा तपाईँहरूको चाहिँ चाहना बमोजिम र बुवाको चाहिँ समय अनुकूलता मिलेको खण्डमा तपाईँहरूले बुवासँग के चिज जान्न चाहनुहुन्छ, के को बारेमा सुन्न चाहनुहुन्छ बुवाको मुखबाट, सो बारेमा चाहिँ तपाईँले कमेन्टमा लेखी पठाउनुहोस् ताकि भोलिका दिनमा म बुवाको मुखबाट तपाईँहरूले सुन्न चाहनुभएको चिज बीज र विषयवस्तु जति सम्भव हुन्छ तपाईँहरूको बीचमा प्रस्तुत गर्ने कोसिस गर्ने नै छु। त्यतिन्जेलसम्मका लागि आजको यो बसाइबाट मलाई बिदा दिनुहोस्। जाँदा जाँदै आदरणीय गुरु ज्योतिष भद्रकाली पोखरेलज्यूलाई पनि हृदयदेखि नै धन्यवाद टक्राउँदै हार्दिक नमन भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्ते।